मत्ती 9:10 देखि 13 सम्म यसो लेखेको छ। ल 9 देखि नै पढौँ ल। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अडामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। उहाँ खाना बस्नुहुने बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँको चेलाहरूलाई भने, किन तिमीहरूको गुरु कर उठाउने र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई मात्र। तर गएर यसको अर्थ के हो तिमीहरूले सिक। म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन पापीलाई बोलाउन आएँ। आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर, आजको वचनबाट तपाईँ हामीसँग बोल्नुभएको होस्। Thank you पवित्र आत्मा, म बोल्ने सुन्ने दुईतर्फ तपाईँ रहनुहोस्। Thank you येशू, तपाईँलाई धन्यवाद। यो वचन सुन्ने मात्रै होइन, तर यो वचन अनुसारको जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्, शक्ति गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिँदै वचनको अवधिभरि हामी सबै तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा तपाईँले नै सहायता गर्नुहोस्। ख्रीष्ट येशू तपाईँको नाउँमा आमेन। आज यो खण्डबाट म तपाईँहरूको माझमा एउटा शीर्षकमा बोल्न चाहन्छु। शीर्षक चाहिँ के हो भन्दाखेरि लुकिङ गोल्ड इन गार्बेज भन्ने बारेमा बोल्नेछु ल, अथवा सिङ गोल्ड इन गार्बेज, फोहोरमा पनि सुन देख्ने भन्ने, फोहोरमा सुन देख्नु भन्ने विषयमा तपाईँहरूसँग आज म बोल्नेछु। टपिक अलिकति अनौठो छ, तर आजको टपिकबाट हामी धेरै कुरोहरू सिक्नेछौँ। जब जब हामी मैलालाई हेर्छौँ, फोहोरलाई हेर्छौँ, कसले पनि मैलालाई माया गर्दैन होइन, घरबाट निकालेर बाहिर फालिदिन्छ, कसैले कोठामा लगेर राख्दैन होइन, कसैले केही पनि गर्दैन। किन? फोहोर भनेको यति धेरै गनाउँछ, फोहोर भनेको त्यहाँनिर राम्रो कुरो केही पनि पाइँदैन, बेला बेला झुकेर एक दुई रुपियाँ पाउन सक्छ होइन, त्यहाँनिर राम्रो कुरो भनेको केही पनि पाउँदैन। तर एकजना व्यक्ति जसको नाम चाहिँ मिस्टर राज्य विलियम भन्ने, यस उहाँको नाम अलिकति मैले प्रोनाउन्स गर्नु मिस्टेक गरेँ होला, उहाँको नाम चाहिँ राज्य विलियम भन्ने। उहाँ एकजना प्रोफेसर हुनुहुन्छ, एन्थ्रोपोलोजी अथवा मानवविद्या होइन, मानवविद्याको एकजना प्रोफेसर हुनुहुन्छ, युनिभर्सिटी अफ एरिजोनामा उहाँले त्यहाँनिर सिकाउनुहुन्थ्यो। उहाँ यस्तो खालको एउटा एन्थ्रोपोलोजी मानवविद्या उहाँ यस्तो हुनुहुन्थ्यो। उहाँ चाहिँ संसारको मानिसहरूले ट्र्यासलाई व्यवस्था गरे पनि उहाँले ट्र्यासबाट केही कुरो निकाल्न चाहनुहुन्थ्यो क्या। ट्र्यासलाई स्टडी गरेर उहाँले केही कुरो भन्नुभयो। कसैको लागि त्यो ट्र्यासमै सीमित हुन्थ्यो भने उहाँले चाहिँ त्यो ट्र्यासलाई अध्ययन गरेर त्यो ट्र्यासलाई चाहिँ उहाँले एउटा बुद्धिको भण्डार भनेर उहाँले त्यो लिनुहुन्थ्यो क्या। ट्र्यास चाहिँ एउटा के अरे बुद्धिको भण्डार। अनि उहाँले त्यो ट्र्यासलाई हेरेर, ट्र्यासलाई अध्ययन गरेर उहाँले मानिसको बानी बेहोराको विषयमा थाहा पाउनु हुँदो रहेछ, कस्तो खालको मान्छे घरमा बस्छ भन्ने कुरो क्या ट्र्यास देखेर। अनि मानिसको इतिहासको विषयमा होइन, इतिहासको विषयमा उहाँले थाहा पाउनुहुन्छ, सामाजिक विषयमा थाहा पाउनु, कस्तो खालको समाजको मानिसहरू रहेछ भनेर उहाँले त्यहाँबाट अध्ययन गरेर त्यो कुरोहरू निकाल्नु भएछ। सुन्नुहोस्, कसैको लागि त्यो ट्र्यास होला, तर त्यो प्रोफेसरको लागि चाहिँ त्यो के भयो, त्यो एउटा बुद्धिको भण्डार भयो। बुद्धिको के भयो? भण्डार भयो। ट्र्यासलाई हेरेर उहाँले थाहा पाउनुहुन्छ कि तपाईँ कस्तो कुरोहरू, तपाईँ कुन कन्ट्रीबाट आएको, कुन नेसनबाट आएको, कुन देशबाट आएको, तपाईँको बानी बेहोरा कस्तो छ भन्ने कुरो ट्र्यासबाट थाहा पाउँदो रहेछ। अनि बाइबलमा योभन्दा धेरै वर्ष अगाडि एकजना व्यक्ति हुनुहुन्छ क्या, उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट, जसलाई मानिसले, समाजले एउटा ट्र्यास भन्ने नाम दिएको, अथवा पापी भन्ने बित्तिकै नराम्रो शब्द होइन, पापी, कर उठाउने यस्तो शब्दहरू एकदम एउटा ट्र्यास शब्द के, नराम्रो शब्दहरू। तपाईँलाई कसैले पापी भन्यो भने तपाईँ के भन्नुहुन्छ? मन पर्दैन नि होइन, किनभने यो शब्दले मन दुख्छ, शब्द राम्रो खालको शब्द होइन। तर जुन व्यक्तिलाई मानिसहरूले ट्र्यासको नाम दिएको छ नि, जुन व्यक्तिलाई मानिसहरूले पापीको नाम दिएको छ नि, त्यो व्यक्तिको भित्र नि प्रभु येशूले एउटा बहुमूल्य मानिस देख्नुभयो क्या। अनि त्यस्तो मानिसहरूसँग उहाँ ह्याङ आउट गर्नुहुन्थ्यो, त्यस्तो मानिसहरूसँग उहाँ बोल्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। आज तपाईँले ट्र्यासलाई कस्तो तरिकाले हेर्नुहुन्छ? अब लिटरली ट्र्यास नलिनुहोस्, जसलाई तपाईँले ट्र्यास भन्नुहुन्छ नि, जसलाई तपाईँले नराम्रो मान्छे, गई गिज्रेको मान्छे, जडिया, नराम्रो थोक तपाईँ भन्नुहुन्छ नि, त्यो व्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरोले देखाउँछ कि त्यो व्यक्ति कस्तो बन्छ तपाईँको दिमागमा भनेर। बुझ्दै हुनुहुन्छ?
यदि एउटा व्यक्तिलाई तपाईँले नराम्रो दृष्टिले मात्रै हेर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो मान्छेले राम्रो गर्दा पनि तपाईँलाई के लाग्छ? नराम्रो नै लाग्छ। किन? तपाईँको माइन्डसेट भइसकेको छ त्यो मान्छे यस्तो व्यक्ति बिग्रेको मान्छे भनेर। बाइबलले हामीलाई के भन्छ भने मत्तीको पुस्तक 6:22 र 23 ले यसो भन्छ, आँखा शरीरको बत्ती हो अरे के। हाम्रो शरीरको बत्ती चाहिँ के अरे? हाम्रो आँखा हो। बुझ्दै हुनुहुन्छ? तपाईँले जस्तो तरिकाले हेर्नुहुन्छ नि कुरोलाई, त्यस्तै कुरो तपाईँले त्यो कुरो देख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब तपाईँले आफैलाई कस्तो तरिकाले हेर्नुहुन्छ? तपाईँले आफूलाई अब म त योग्यको छुइनँ, म केही पनि गर्न सक्दिनँ, म यस्तो, म हेनतेन नराम्रो कुरो तपाईँले आफैलाई त्यो ट्याग लगाइदिनुहुन्छ भने नि के भयो त? तपाईँको शरीर त्यस्तै भएर जान्छ। तपाईँ त्यही डिरेक्सन, त्यही बाटोतिर भएर जानुहुन्छ अनि तपाईँको गन्तव्य पनि त्यही हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको गन्तव्य त्यही हुन्छ। यसो यहाँले भनेको छ, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो शरीर पनि उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कति घोर हुन्छ भनेर बाइबलले हामीलाई भन्छ। आज हामीले हाम्रो छोराछोरीलाई कस्तो दृष्टिकोणले हेर्छौँ? आज हामीले आफैलाई कस्तो तरिकाले हेर्छौँ? हो, छोराछोरी एकचोटि गल्ती गर्यो, मिस्टेक गर्यो होला, तर अब तिनीहरूलाई हामीले त्यही तरिकाले हेर्छौँ कि उनीहरूको भविष्य छ, उनीहरूले केही कुरो गर्न सक्छ, सुध्रिन सक्छ भन्ने तरिकाले हामी हेर्छौँ। हामीले कस्तो तरिकाले हेर्छौँ नि त्यो कुरोले देखाउँछ कि हामी त्यो नानीलाई कुन बाटोमा हुर्काउँछौँ र कस्तो बनाउँछौँ भन्ने कुरो देखाउँछ। त्यही भएर हाम्रो आँखा एकदमै महत्त्वपूर्ण छ। हामीले कस्तो तरिकाले हेर्छौँ कुरोहरू भन्ने कुरा आज तपाईँ अनि मैले एकदमै त्यसलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। बाइबलमा हामी एकचोटि हस्बेन्डले दाउद राजाको विषयमा भनेको थियो नि होइन? दाउद राजाको विषयमा त्यतिखेरको समयमा साउल राजा भन्ने त्यो व्यक्ति राजा हुन्थ्यो इजरायलको। अनि त्यो मान्छेले कहिले परमेश्वरको इच्छाको काम गरेन, जहिले परमेश्वरको विपरीत उसले काम गर्न थाल्यो। अनि उहाँले एकजना व्यक्तिलाई चुज गर्न चाहनुहुन्छ, एउटा राजा उसको स्थानमा एउटा अर्को राजा उहाँले चुज गर्नु उहाँले निर्णय गर्नुहुन्छ। अनि परमेश्वरले सामुएललाई भन्नुहुन्छ, जा येशैको घरमा जा, अनि त्यहाँनिर एकजना मान्छे छ, उसलाई म राजा बनाउँछु भन्छ। जब येशैको घरमा जान्छ त्यतिखेर के हुन्छ भन्दाखेरि सामुएलले त्यहाँनिर सोध्छ, तपाईँको कतिजना नानी छ भनेर सोद्धाखेरि उसले ठुल्ठुलो नानीको नाम मात्रै भन्छ, तर जो चाहिँ सानो छ, जो चाहिँ गोठालो छ, उसको वास्तै गर्दैन के, वास्तै गर्दैन। अनि ठुल्ठुलो मान्छेहरू दिन्छ, ठुल्ठुलो छोराहरूलाई लिएर दिन्छ, अलिक अल्गो मोटो होइन, राजा हेर्दाखेरि राजा हुने खालको छोरोहरू त्यहाँनिर देख्छ, लिएर सामुएलको अगाडि दिन्छ, राखिदिन्छ। सामुएलले भन्छ उसलाई परमेश्वरले चुज गर्नु भएको होइन। तर जुन व्यक्ति उसको बाउले सोच्थ्यो नि यो व्यक्ति त राजा हुँदैन, गोठालो सानो फुच्चे छ भनेर भन्थ्यो नि, त्यो व्यक्तिलाई प्रभुले के गर्नुभयो? राजाको रूपमा चुज गर्नुभयो। आफ्नै बाउले पनि त्यो नानी राजाको राज्यपाल हुन्छ नि चलाउनु सक्दैन भने त्यो सोचेको बाउले सोचेको, तर परमेश्वरले के देख्नुभयो? त्यो फुच्चे एउटा इजरायलको राजा भनेर देख्नुभयो। इजरायलको राजामध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा होइन अलिकति लडाइँ गर्नु सक्ने राजा चाहिँ दाउद राजा कहलियो, जसलाई प्रभुले भन्यो यो त मेरो हृदयको नजिकको मान्छे पनि उहाँले भन्नुभयो। जसलाई मान्छेले, जसलाई आफ्नै बुवाले देखेको थियो राजा गर्नु राजपाट चलाउनु सक्दैन, तर के भयो त? परमेश्वरले त्यही फुच्चेलाई चुज गर्नुभयो। किन? परमेश्वरले त्यो मानिसभित्र, त्यो फुच्चेभित्र परमेश्वरले के देख्नुभयो त? राजा देख्नुभयो के, राजा देख्नुभयो। हाम्रो परमेश्वर सृष्टिकर्ताको परमेश्वर जब तपाईँ अनि मलाई उहाँले बनाउनु भयो नि, उहाँले के गर्नु यो त एकदमै असल भनेर उहाँले देख्नुभयो। सबै थोकलाई उहाँले बोलेर बनाउनु भयो, तर तपाईँ अनि मलाई उहाँले कसरी बनाउनु भयो त? ह्यान्डक्राफ्टेड होइन, हामीलाई उहाँले हातले बनाउनु भयो। भजनसङ्ग्रहको पुस्तकले भन्छ हामीलाई आमाको गर्भमा हुँदाखेरि उहाँले हामीलाई सिउनु भएको थियो अथवा हामीलाई बनाउनु भएको थियो भनेर परमेश्वरको वचनले भन्छ। सो हामी कस्तो बन्छौँ फ्युचरमा भन्ने कुरो त्यसको त्यो थाहा पाउने चाहिँ को हुनुहुन्छ भन्दा परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ कि हामी कस्तो मान्छे बन्छौँ भनेर, किन भन्दा उहाँले हामीलाई कुन डिजाइनमा बनाउनु भएको छ त्यो कुरो उहाँलाई मात्र थाहा छ। त्यही भएर त्यो कुरो थाहा पाउनुको लागि हामी उहाँको उपस्थितिमा सदैव जानुपर्छ। अनि अझ अर्को एकजना व्यक्ति पनि छ बाइबलमा, एउटा उसको नाम चाहिँ गिदोन भन्ने। गिदोन यति डरको छर्वा थियो, यति डराएको कातर थियो। एक समयमा त्यहाँ मानिसहरू उनीहरूको विरुद्ध आउँछ, त्यहाँनिर उनीहरूको विरुद्ध लडाइँ गर्नु, उनीहरूलाई मार्नको लागि आउँछ। त्यतिखेर गिदोन के गर्छ? डरले लुकिरहेको हुन्छ। जब ऊ डरले लुकिरहेको हुन्छ त्यतिखेरको समयमा परमप्रभुको दूत आएर उसलाई के भन्नुहुन्छ भने तँ वीर मानिस होस् भनेर भन्नुहुन्छ क्या, तँ लडाकु होस् भनेर परमप्रभुले भन्नुहुन्छ गिदोनलाई। बुझ्दै हुनुहुन्छ? गिदोनले के सोच्थ्यो आफूलाई, म त केही पनि गर्न सक्दिनँ, म त कमजोरी छु भनेर सोच्थ्यो। तर परमेश्वरले के देख्नुभयो त, उता एउटा लडाकु, एउटा लडाइँ गर्ने मान्छे, इजरायललाई सबै यो जातिहरूलाई बचाउन सक्ने शक्ति तँसँग छ भनेर परमप्रभुले त्यो फुच्चेलाई, त्यो गिदोनलाई परमप्रभुले देख्नुभयो। आज हुनसक्छ तपाईँ अनि मेरो जीवनमा धेरैजनाले नराम्रो ट्यागहरू लगाइदिएको होला होइन, यो त केही पनि गर्न सक्दैन, यो त बकम भुसे होइन, यो त यस्तो, यो त त्यस्तो, यो त चोर, यो त गधा, फटा के के भनेर ट्यागहरू लगाइदिएको होला। तर यो कुरो याद गर्नुहोस्, उनीहरूको ट्यागले तपाईँको डेस्टिनी डिटरमाइन गर्दैन, उनीहरूको ट्यागले तपाईँको गन्तव्यको कुरोहरू देखाउँदैन। परमप्रभु परमेश्वर जसले तपाईँलाई बनाउनु भयो उहाँलाई मात्रै थाहा छ तपाईँ को भनेर। हालेलुया। त्यही भएर हामी विश्वासी जन्म अस्ति हामीले हेर्दै थियौँ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने भन्ने विषयमा अस्ति हामीले हेर्दै थियौँ नि। त्यो कुरो तपाईँले मैले ध्यान दिनुपर्छ कि हामी अरूलाई कस्तो दृष्टिकोणले हेर्दैछौँ, कस्तो दृष्टिकोणले अरूलाई हामी हेर्दैछौँ भन्ने कुरो तपाईँ अनि मैले ध्यान दिनुपर्छ। अनि यही कारणले चाहिँ हाम्रो पहिचानलाई, ख्रीष्ट येशूमा हाम्रो पहिचान के छ, हामी को हौँ भन्ने कुरो हाम्रो रियल अस्तित्वलाई बुझ्नुको लागि एकदमै जरुरी छ। त्यसरी मैले बोलेको थिएँ नि एउटा आइडेन्टिटी होइन, ग्रोइङको विषयमा हामीले आइडेन्टिटीको विषयमा हाम्रो पहिचान के हो भन्ने विषयमा तपाईँलाई मैले बोलेको थिएँ। त्यही भएर यो पहिचानलाई थाहा पाउनुपर्छ। जब तपाईँले तपाईँ को भन्ने कुरो थाहा पाउनुहुन्न नि, समाज आएर तपाईँलाई भनिदिन्छ तपाईँ को हो भनेर, जुन कुरो चाहिँ तपाईँले सुन्नै चाहनु हुँदैन। अरूलाई त्यो ट्याग लाउने मौका नदिनुहोस्। आफू को भन्ने कुरो थाहा पाउनुको लागि तपाईँलाई बनाउनु हुने सृष्टिकर्ताको उपस्थितिमा जानुहोस्, प्रार्थना गर्नुहोस् अनि उहाँलाई सोध्नुहोस्, प्रभु तपाईँले मलाई के को लागि बनाउनु भएको? बाइबलले भन्छ कि उहाँले हामी सबैलाई एक एकवटा योजनाले बनाउनु भएको छ। We are here for the reason, होइन? एउटा केही उद्देश्यले प्रभुले तपाईँ अनि मलाई संसारमा ल्याउनु भएको छ। बाइबलले हामीलाई त्यो भन्छ। अनि उहाँले हामीलाई केही योजना बनाउनु भएको छ। त्यो योजना चाहिँ हाम्रो आशा अनि हामीलाई भविष्य दिनको लागि, त्यो योजना थाहा पाउनुको लागि चाहिँ हामी जसले त्यो योजना बनाइदिनु भयो उहाँको अगाडि, उहाँको उपस्थितिमा हामी जानुपर्छ। हालेलुया। येशू ख्रीष्ट यस्तो व्यक्तिहरूसँग हिँड्नुहुन्थ्यो, येशू ख्रीष्ट यस्तो व्यक्तिहरूसँग समय बिताउनुहुन्थ्यो। उहाँ 3 वर्ष यो संसारमा 3 वर्षसम्म उहाँ रहनुभयो है, जन्मनुभयो 30 वर्ष, 30 वर्षसम्म उहाँ रहनुभयो। तर 3 वर्ष चाहिँ उहाँले सेवाकाई गर्नुभयो। 3 वर्षमा संसारलाई उथल पुथल पार्नुभयो प्रभु येशूले। बुझ्दै हुनुहुन्छ? 3 वर्ष बिचमा उहाँले संसारलाई उथल पुथल पार्नुभयो। अनि 3 वर्ष उहाँ फेरि सबैभन्दा राम्रो राम्रो मान्छेसँग उहाँ समय बिताउनु भएन। कस्तो व्यक्तिहरूसँग सुन्नुहोस् है, एउटा मछुवाहरूसँग, माछा मार्ने मान्छेहरूसँग उहाँले समय बिताउनु भयो। अर्को व्यक्ति ट्याक्स कलेक्टर भनेको अहिलेको समयमा आइआरएस भन्छ नि, अहिले त आइआरएस त सबैले आदर गर्छ, पहिलाको समयको आइआरएस चाहिँ मान्छेले देख्ने बित्तिकै ढुङ्गा हानेर खेदाउँथ्यो, त्यस्तो थियो। किन भन्दा यो ट्याक्स कलेक्टर भनेको अथवा कर उठाउने मानिसहरू भनेको चाहिँ कस्तो थियो भन्दा पहिला इजरायल देशलाई रोमी देशले कब्जा गरेको थियो। अनि इजरायलले जे कुरो उन्नति गर्छ, जे कुरो उनीहरूले फलाउँछ बारीमा अथवा जति पैसा कमाउँछ त्यसको ट्याक्स तिर्नु पर्थ्यो अर्को जातिलाई, जो चाहिँ उनीहरूको जाति होइन। अनि यो कर उठाउनेहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि उनीहरूलाई चाहिँ इजरायलकै हो उनीहरूलाई चाहिँ तानेको, उनीहरूले छानेको हुन्थ्यो, रोमीको अर्को देशको मान्छे उनीहरूलाई छानेको हुन्थ्यो। अनि यिनीहरूले चाहिँ ट्याक्सी फेरि डबल गर्थ्यो, किनभने आधी आफू पनि राख्थ्यो अनि आधी रोमीलाई दिन्थ्यो। यस्तो खालको गई गुज्रेको मान्छेहरू ट्याक्स कलेक्टर, समाजले उनीहरूलाई घृणा गर्ने, देख्ने बित्तिकै थुथु गर्दै मानिसले ढुङ्गाले खेदाउने, यस्तो व्यक्तिहरूसँग उहाँ हिँड्नुहुन्थ्यो। अनि उहाँ चोरसँग पनि हिँड्नुभयो क्या। कोसँग अरे? चोरसँग उहाँ हिँड्नुभयो। यहुदा इस्करियोत होइन, चोर हो। उसले फाइनेन्सको काम गर्थ्यो तर पैसा चोर्थ्यो। यस्तो चोरसँग पनि उहाँले हिँड्नुभयो क्या। अब समाजले देख्दा के भयो त? पापी, कर उठाउने अनि चोरसँग हिँड्ने भन्ने कुरो देख्यो। तर येशू ख्रीष्टले उनीहरूमा ठुलो भविष्य देखेको थियो। त्यो व्यक्तिहरूमा येशू ख्रीष्टले ठुलो भविष्य देख्नु भएको थियो। सुन्नुहोस्, केही पापीहरूलाई जसलाई समाजले एउटा ट्याग दिएको थियो नि, तिमीहरू पापीहरू, तिमीहरू नराम्रो मानिसहरू भनेर जुन समाजले ट्याग दिएको थियो नि, यस्तै व्यक्तिहरूले संसारलाई उथल पुथल पारिदियो अन्तिमको समयमा। जब येशू ख्रीष्ट स्वर्गीय आउनुभयो नि, त्यतिखेर क्रिस्चियनिटी, अहिले विश्वासी हामी क्रिस्चियनहरू कसरी फैलियो भन्दा के व्यक्तिहरूको कारणले गरेर, यो व्यक्तिहरूको कारणले गरेर।
अनि ट्याक्स कलेक्टर मत्ती होइन, मत्ती ट्याक्स कलेक्टर, उसको जीवनबाट पनि प्रभुले के गर्नुभयो त? महान काम गर्नुभयो। पत्रुसको जीवनबाट, उहाँको चेलाहरूको जीवनबाट उहाँले महान महान काम गर्नुभयो। तर एकजना यहूदा इस्करियोत चोर हो है, चोर हो। उसलाई पनि इभन अन्तिमकै अवस्थामा पनि जब येशू ख्रीष्ट चेलाहरूसँग बसिरहनु भएको थियो नि, त्यतिखेर उहाँले अन्तिममा निस्तार चाड, अन्तिम भोजन के, अन्तिम पार्टी भनौँ न, सबैले बुझ्ने तरिकाले अन्तिम पार्टी उहाँले खान लाग्नु हुँदाखेरि त्यतिखेर चेलाहरूसँग बस्नुभयो क्या। येशू ख्रीष्टलाई थाहा छ यो मान्छे चोर हो भनेर, यो मान्छेले मलाई पैसाले अब कसैको हातमा यसले मलाई बेचेको छ भन्ने येशूलाई थाहा छ। तर पनि येशू ख्रीष्टले के गर्नुभयो त? उसलाई रोटी दिनुभयो क्या, यति धेरै माया गर्नुभयो। किन भन्दाखेरि उसको रियल अस्तित्व के हो प्रभु येशूलाई मात्र थाहा थियो, तर ऊ परिवर्तन हुन चाहेन। बुझ्दै हुनुहुन्छ? उसको रियल अस्तित्व, ऊ त चोर हो, उसले चोरेको छ, उसको त्यो फ्रुट होला होइन, एउटा फल हो, उसले गरेको काम हो त्यो। तर उसको रियलमा को हो भन्ने कुरो परमेश्वर प्रभु येशूलाई थाहा थियो। प्रभु चाहनुहुन्थ्यो त्यो मान्छे सुध्रेर त्यो व्यक्ति बनेको, तर त्यो व्यक्ति कहिले पनि भएन। बुझ्दै हुनुहुन्छ? कहिले पनि भएन। अनि अन्तिमको समयमा जब येशू ख्रीष्टलाई त्यहाँनिर उसले धोका दिन्छ नि 30 चाँदीको सिक्कामा, पहिलाको समय 30 चाँदी भनेको कहाँ कहाँ पैसा है, धेरै पैसा भने 30 चाँदीको सिक्कामा यीशुलाई उसले बेचिदिन्छ। यीशु कहाँ छ भन्ने कुरो देखाइदिन्छ क्या। अनि मान्छेहरू आएर यीशुलाई पक्राउ गर्छ। पक्राउ गर्ने बेलामा येशू ख्रीष्टले भन्नुभयो शब्द मलाई साह्रै मनपर्छ, के भन्नुहुन्छ नि है, यहाँनिर मत्ती 26:50 भन्छ, यीशुले त्यसलाई भन्नुभयो मित्र, अरे क्या फ्रेन्ड भनेर भन्नुभयो, मित्र तिमी जे गर्न आएको छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर यीशुलाई समाती गिरफ्तार गरे भन्छ। येशू ख्रीष्टलाई अब यहाँनिर यतिखेरको समयमा मान्छेहरू पक्रिनुको लागि आएको छ, उहाँलाई मार्नको लागि मान्छेहरू आएको छ। यहूदा इस्करियोत येशू ख्रीष्टलाई बेचिसकेको छ उनीहरूको हातमा। जब यहूदा इस्करियोत येशूले देख्नुहुन्छ नि, येशू ख्रीष्टले के भन्छ भने मित्र, फ्रेन्ड, my friend भन्नुहुन्छ क्या। उहाँले चोर भन्नु भएन, चोर तैँले यसो गरिस् भन्नु भएन। उहाँले के भन्नुभयो त? मेरो साथी, परमेश्वरको साथी। उहाँले त्यो कुरोहरू देख्नुभयो क्या, मेरो मित्र के गर्न आएको तिमी गरिहाल भनेर उहाँले भन्नुभयो। मानिसहरूले उहाँलाई पक्रे अनि क्रुसमा लगेर मारेको कुरोहरू हामी त्यो पाउँछौँ। जब जब समस्याको हाम्रो येशू ख्रीष्ट यस्तो हुनुहुन्थ्यो क्या, समाजले नराम्रो ट्याग दिएको मानिसहरूमा उहाँले भविष्य देख्नुहुन्थ्यो। जब उहाँको जीवनमा समस्या र उत्तर चिन्हहरू आउँथ्यो त्यतिखेरको समय उहाँले एउटा अपर्च्युनिटी देख्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? एउटा अपर्च्युनिटी देख्नुहुन्थ्यो, एउटा मौका देख्नुहुन्थ्यो। जब उहाँ गेत्समनी बगैँचामा उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँलाई थाहा थियो, he know everything, उहाँले कस्तो दुःख भोग्नुहुन्छ, मान्छेले उहाँलाई कस्तो व्यवहार गर्छ भन्ने कुरो सबै कुरो उहाँलाई थाहा थियो। तर पनि उहाँले के गर्नुभयो भन्दाखेरि अन्तिममा जब उहाँले प्रार्थना गर्नु, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा ममा पुरा गर्नुहोस् भन्यो नि, उहाँले त्यस्तो कठिनाइ समयलाई पनि, त्यस्तो साह्रो अप्ठ्यारो परेको समयलाई पनि, त्यो घडीलाई पनि उहाँले के गर्नुभन्दा पिताको इच्छा पालन गर्ने, पिताको योजना पुरा गर्ने एउटा अपर्च्युनिटी उहाँले ठान्नुभयो क्या। बुझ्दै हुनुहुन्छ? अपर्च्युनिटी उहाँले ठान्नुभयो। त्यही भएर हाम्रो जीवनमा जब जब उत्तर चिन्हहरू, समस्याहरू आउँछ नि, त्यतिखेर हामीले त्यसलाई कसरी लिनुपर्छ भन्दाखेरि एउटा सिक्ने एउटा अपर्च्युनिटी भने तपाईँले मैले लिनुपर्छ। बुझ्दै हुनुहुन्छ? लर्निङ गर्ने एउटा अपर्च्युनिटी भने तपाईँले मैले लिनुपर्छ। कतिचोटि हामी अफिसको कामहरूमा हामीले मिस्टेक गरिपठाउँछौँ होइन, मिस्टेक गरिपठाउँछौँ, तर मान्छे कतिजनाले सिक्दैनन्, त्यही मिस्टेक फेरि अर्कोचोटि दोहोऱ्याउँछ क्या। तर तपाईँले मैले चाहिँ एउटा त्यो चाहिँ अब चाहिँ यसो गर्नु नहुँदो रहेछ भनेर तपाईँले मैले एउटा अपर्च्युनिटीको वेमा तपाईँले लिनुपर्छ। बुझ्दै हुनुहुन्छ? दुःख समस्यालाई पनि हामीले एउटा सिक्ने अवसरको रूपमा लिनुपर्छ। अनि अर्को कुरो मलाई येशू ख्रीष्टको के मन पर्यो भन्दा जब जब उहाँले भिडलाई देख्नुहुन्थ्यो नि, मानिसहरूलाई देख्नुहुन्थ्यो नि, उहाँले कसरी हेर्नुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? यहाँ लेख्नुहोस् है, मत्तीको पुस्तक 6:36, 36 यसो लेखेको छ, तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो विहीनको भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। बुझ्दै हुनुहुन्छ? जब उहाँले उनीहरूलाई देख्यो नि, के अरे गोठालो विहीनको भेडा कस्तो हुन्छ सोच्नु भएको छ? मैले गाई भनेको होइन, कुकुर भनेको होइन, भेडा। भेडा गोठालो छैन भने कस्तो हुन्छ होइन? तित्तर बित्तर होइन, के गरौँ कसो गरौँ भन्ने हुन्छ उनीहरूलाई। त्यस्तै मानिसहरूलाई देख्नुभयो कि हराएको मानिस जस्तै उहाँले देख्नुभयो। तपाईँ अनि मैले जब मानिसलाई देख्छौँ नि, त्यो दृष्टिकोणले हेर्नुपर्छ।
अबको समय आएको छ, हामीले येशू ख्रीष्टको चस्मा लाउने समय आएको छ। जस्तो तरिकाले येशू ख्रीष्टले मानिसलाई हेर्नुहुन्थ्यो त्यो तरिकाले हेर्ने समय आएको छ। हालेलुया। अनि अर्को कुरो चाहिँ हामी प्रार्थना गर्नुपर्ने समय आएको छ, जुन कुरो चाहिँ प्रभु येशू जस्तो तपाईँले मानिसलाई हेर्नुहुन्छ, जुन तरिकाले तपाईँले मानिसलाई हेर्नुहुन्छ त्यही तरिकाले म पनि हेर्न चाहन्छु भनेर तपाईँले मैले प्रार्थना गर्ने समय आएको छ। हाम्रो परमेश्वरले हाम्रो आँखालाई खोलिदिनु हुनेछ ताकि हामी मानिसमा असल थोकहरू देख्न सकौँ भने। हालेलुया, हालेलुया। एक समयमा एलिसा अगमवक्ता, इजरायलीहरू यस्तो धेरै शक्तिशाली कसरी भयो भन्दाखेरि अगमवक्ताहरू हुन्थे क्या इजरायलमा। जब कुनै शत्रुहरूले इजरायललाई आक्रमण गर्नु खोज्यो भने कुन तरिका कताबाट आउँदैछ भन्ने कुरो त्यो अगमवक्ताले सबै थाहा पाइहाल्थ्यो। उसको कोठामा बसेर प्रभुसँग जब ऊ प्रार्थना गर्थ्यो त्यतिखेर प्रभुले भनिदिइहाल्नुहुन्थ्यो क्या, शत्रुहरूले कस्तो तरिकाले के गर्न आँटेको छ, कुन खालको हतियार चलाउँदैछ होइन, कताबाट उनीहरूलाई पक्राउ गर्नु खोज्दैछ, त्यो कुरो उसले थाहा पाइहाल्थ्यो नि, इजरायललाई भनिदिन्थ्यो। अनि इजरायलले सधैँ जित्थ्यो क्या, सधैँ जित्थ्यो। अब तपाईँको सिक्रेट कुरो तपाईँको एनिमीले, तपाईँको शत्रुले थाहा पायो भने थाहा उसले जोगिहाल्छ नि होइन, तर्किहाल्छ नि। त्यसरी नै इजरायलीहरू जब जब कुनै देशको राजाहरू लडाइँ गर्न आउँथ्यो, कुनै मानिसहरूले इजरायलीहरूलाई कब्जा गर्न आउँथ्यो, त्यतिखेरको समयमा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुहुन्थ्यो र फल्ना फल्ना आउँदैछ है, त्यो त्यो ठाउँबाट आउँदैछ, तिमीहरू सुरक्षित रहनु भन्ने कुरोहरू उसले चेतावनी दिन्थ्यो। अनि एकजना राजा छ यहाँनिर, आरामको राजा। यो राजा एकदमै रिसाउँछ, किन भन्दा इजरायलीले थाहा पाउँछ कि उसको युक्तिहरू, उसको योजनाहरू थाहा पाउँछ सबै कुरो। अनि त्यहाँनिर उसले आफ्नो त्यो काम गर्ने त्यो आर्मीहरूलाई भन्छ, के भन्छ भन्दाखेरि तिमीहरूले जासुस गर्दैछ कि के हो भनेर भन्छ। उसले भन्छ होइन, हामीले जासुस गरेको होइन, इजरायलमा एकजना अगमवक्ता हुनुहुन्छ जसले सब थोक भनिदिन्छ, तपाईँले जे गर्नुहोस् सबै कुरोले थाहा पाउँछ भनेर भन्छ। अगमवक्ताहरूले त्यसो गर्छ है, प्रभुको दासहरूले, प्रभुको अगमवक्ताहरू। अब नेपाल देशमा बसेर अमेरिकामा के हुन लागेको छ सबै कुरो थाहा पाउँछ उनीहरूले, किनभने प्रभु उहाँसँग बोल्नुहुन्छ अनि उहाँले अगमबाणी गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? अगमवक्ताहरू त्यसो गर्छ। पहिलाको समयमा पनि त्यस्तै थियो। परमप्रभु परमेश्वरले भन्नुहुन्थ्यो फल्ना फल्नाले यसो गर्न आँटेको छ भनेर भन्दाखेरि एलिसा, अनि त्यो एलिसादेखि एकदमै रिसाउँछ त्यो राजा, एलिसालाई मार्नको लागि जा उसलाई गएर पक्रा भनेर उसलाई एलिसालाई मार्नको लागि उसले त्यो प्लानहरू गर्छ। अनि आर्मीहरू जब पक्रिनु जान्छ नि, पक्रिनु जाँदाखेरि यहाँनिर सुन्नुहोस् है, दोस्रो राजा 6:13-17 यसरी लेखेको छ, राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्तो लगाऊ र म तिनीहरूलाई मानिसहरूलाई पठाएर तिनलाई पक्रनेछु, तिनी त दोताममा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज, सबैले भन्नु त शक्तिशाली फौज भन्नु त, शक्तिशाली फौज त्यहाँ पठाए। कसलाई? एलिसालाई पक्रिनुको लागि शक्तिशाली फौज पठाउँछ, शक्तिशाली आर्मीहरू होइन पठाउँछ, पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। अब सहरलाई घेर्दैछ है, घेर्दैछ। तब परमप्रभुको जनको चाकर बिहानै उठे र बाहिर गयो। अब एलिसाको काम गर्ने एकजना नोकरले बिहानै उठेर बाहिर गयो। तब घोडाहरू रथहरू एउटा फौजले सहरलाई घेरिरहेको देख्यो। अब एलिसालाई पक्रिनुको लागि त्यहाँ उसको एलिसाको नोकरले देख्छ सबैले घेरिरहेको होइन, ती फौजहरू एलिसालाई पक्रिनुको लागि त्यहाँ घेरेको देख्छ, घेरिरहेको थिए। तब त्यस चाकरले आएर आफ्नो मालिकलाई सोधे, हे प्रभु अब हामी के गरौँ भनेर डराउँदैछ। अब हामी के गरौँ, हाम्रो बिचमा यति धेरै मान्छेहरू हामीलाई घेरेको छ, अब हामीलाई मार्छ, हामी के गरौँ भनेर डराउँदैछ। एलिसाले के भन्छ सुन्नुहोस्, एलिसाको जस्तो चस्मा तपाईँले मैले लाउन साहित्य एउटा जरुरी छ। 17ले भन्छ, तब एलिसाले यसो भनेर प्रार्थना गरे, सरी 16ले भन्छ, ती अगमवक्ताले जवाफ दिए, नडराउ, हामीहरूसँग भएका उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। हालेलुया। तर त्यहाँनिर वास्तवमै दुईजना मात्रै थियो, एलिसा र ऊ नोकर मात्रै थियो है, दुईजना मात्रै थियो। तर एलिसाले के देख्यो त, हामीहरूसँग हुनुहुन्छ जो चाहिँ उनीहरूभन्दा पनि धेरै हुनुहुन्छ भनेर उसले आत्मिक आँखाले देखेको थियो एलिसाले। सुन्नुहोस् है, तर यहाँनिर भन्छ, तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे प्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस् भन्दैछ। एलिसाले जस्तो देखेको थियो नि, एलिसाले जुन देखेको थियो, यो मानिसहरू त केही पनि होइन हाम्रो लागि, हाम्रो साथमा, हाम्रो पक्षमा परमप्रभु हुनुहुन्छ, प्रभुको फौज हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरो एलिसाले देख्यो। तर त्यो मानिसले देखेको थिएन। त्यो मान्छे डराएको कारणले गर्दा एलिसाले अब प्रार्थना गर्छ, प्रभु जस्तो मैले आँखाले देखेको छु यसले पनि देखोस् भनेर भन्छ। अनि यहाँ भन्छ, तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो, त्यसले एलिसाको वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देखे। हालेलुया। सुन्नुहोस्, अब यो नोकरले के देखे त? उनीहरूभन्दा पनि शक्तिशाली फौजहरूले त्यहाँ घेरेको देख्यो। अनि के हुन्छ थाहा छ? परमप्रभु परमेश्वरले नि तिनीहरू सबैको आँखा अन्धो पारिदिनुहुन्छ। जुन शत्रुहरू आएको थियो नि उहाँको, उनीहरूको विरुद्ध सबैको आँखा अन्धो पारिदिनुहुन्छ। अनि एलिसाले जित्न सक्छ उनीहरूलाई। बुझ्दै हुनुहुन्छ? जित्न सक्छ। तपाईँ नि मैले पनि प्रार्थना गर्ने समय आएको छ, प्रभु मलाई मेरो भित्रको जुन त्यो भित्रको त्यो असल आँखाले देख्नको लागि तपाईँले मलाई सहायता गर्नुहोस् भने तपाईँ नि मैले प्रार्थना गर्ने समय आएको छ। अब हितोपदेश 20:12 भन्छ, सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको। हालेलुया। हाम्रो सुन्ने कान अनि देख्ने आँखा कसले बनाउनु भएको अरे? परमप्रभुले बनाउनु भएको। दाउद राजाले यसरी प्रार्थना गर्छ भजन सङ्ग्रह 119:18 मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थामा का उदेकका कुरोहरू देख्न सकौँ, मेरो आँखा खोलिदिनुहोस् भनेर दाउदले भन्छ। ऊ अन्धो थिएन है, तर उसले के भन्छ, भित्रको आँखा खोलिदिनुहोस् ताकि म तपाईँको वचनबाट त्यो गहिरो गहिरो कुरोहरू देख्न सकौँ भन्ने कुरो। बुझ्दै हुनुहुन्छ? जुनसुकै मान्छेले बाइबल पढ्यो भने बुझ्दैन त, उनीहरूको आँखा खोलिएको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? बाइबल पढ्ने बित्तिकै जस्तो तपाईँले बुझ्नुहुन्छ नि त्यो तरिकाको बाइबलै हुँदैन के। तर भित्रको आँखा जब तपाईँ खोलिन्छ नि तपाईँले वचनको भित्र रहस्य कुरो तपाईँले बुझ्नुहुन्छ। अनि पावलले पनि एफिससको मण्डलीको लागि यसरी प्रार्थना गर्छ, म पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेको छ। तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्ताहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीले जान्न सक। समय आएको छ, तपाईँ अनि मैले पनि अब गार्बेजमा के देख्नु समय आएको छ? गोल्ड देख्ने समय आएको छ। हिलोमा सुन देख्ने समय आएको छ, हैन? मानिसलाई हामीले कस्तो ट्याग दिइरहेको छौँ, आफ्नो छोराछोरीलाई हामीले कस्तो ट्याग दिइरहेको छौँ। यो त केही पनि गर्न सक्दैन, चञ्चले, हैन, ठुलो भएपछि त कस्तो बिग्रिन्छ होला भन्ने हामीले ट्याग दिइरहेको छौँ कि मेरो छोरो मेरो छोरी भविष्यमा ठुलो भएर असल व्यक्ति बन्छ भन्ने तपाईँ अनि मैले त्यो कुरोहरू भनिरहेको छौँ। एकचोटि मैले तपाईँलाई भनेको थिएँ नि, हाम्रो बोलीमा शक्ति छ भन्ने कुरो, होइन? बोलीमा के छ? शक्ति छ। जे कुरो तपाईँले बोल्नुहुन्छ तपाईँको जीवनमा त्यही भएर आउँछ। हाम्रो बोलीमा त्यो शक्ति छ। त्यही भएर हाम्रो नानीहरूमा हामीले कस्तो ट्याग लगाइरहेका छौँ, हामीले नानीहरूलाई कसरी देखिरहेको छौँ। हो, एकचोटि उसले गल्ती गर्यो होला, तर के त्यही गल्ती उसले गरेको गल्तीलाई नै उनीहरूको भविष्य हामीले देखिरहेको छ कि उसको भविष्य उज्यालो छ भनेर तपाईँ नि मैले देखिरहेको छौँ। त्यो कुरो तपाईँ नि मैले याद गर्नुपर्छ। एक समयमा एकजना स्कल्पचर, मूर्तिकार, होइन, एउटा मूर्ति बनाउने मान्छेले ठुलो ढुङ्गा देख्छ, जुन ढुङ्गालाई चाहिँ प्रोफेसनल, होइन, त्यो मूर्ति बनाउने खतरा खतरा मूर्ति बनाउने मान्छेले भनेको थियो यो ढुङ्गा त बिग्रेको ढुङ्गा, यो ढुङ्गाबाट राम्रो मूर्ति बनिँदैन भनेर त्यागेको ढुङ्गा एकजना व्यक्ति 25 वर्षको केटोले त्यो ढुङ्गालाई लान्छ, त्यो ढुङ्गालाई लगेर उसले खोप्छ, खोपेर बनाउँछ, खोपेर बनाउँछ, खोपेर बनाउँछ, कति समय लगाएर उसले बनाउँछ, खोप्छ खोप्छ खोप्छ। मानिसले भन्छ, ओए तैँले त्यो के गरेको भन्छ। उसले के भन्छ भन्थ्यो भन्दाखेरि, म यो ढुङ्गाभित्रबाट एउटा एन्जललाई निकाल्दैछु उसले भन्थ्यो। ढुङ्गाभित्रबाट म एकजना मान्छेलाई निकाल्दैछु भनेर उसले भन्थ्यो। जब उसले त्यो बनाउनु थाल्यो नि, बनाउँदै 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 जाँदाखेरि उहाँले 7 फिटसम्मको, 7 फिटको उसले एउटा यस्तो मजाको मूर्ति बनाएको छ, जुन मूर्ति चाहिँ किङ डेभिड, राजा दाउदको मूर्ति उसले बनाएको छ। उसको नाम चाहिँ माइकल एन्जेलो। माइकल एन्जेलोले एउटा दाउद राजाको एउटा मूर्ति बनाउँछ, ठुलो मूर्ति बनाउँछ, जुन मूर्ति अहिले संसारभरि यति धेरै फेमस छ, संसारको मान्छेले मान्छ क्या। जुन व्यक्तिले, धेरै मान्छेले ढुङ्गा त डिफेक्टेड, ढुङ्गा बिग्रेको ढुङ्गा भनेर देखेको थियो अरू मान्छेले, तर उसले के देख्यो त? त्यो ढुङ्गाभित्र, त्यो बिग्रेको ढुङ्गाभित्र एउटा शक्तिशाली मान्छे उसले देखेको थियो क्या। एकजना मान्छे देखेको थियो, उसको मूर्ति अहिले यति धेरै फेमस छ, तपाईँले देख्नुहुन्छ ढुङ्गामा यस्तो गरिरहेको छ होइन, एउटा पिक्चर हेर्नुभयो म तपाईँलाई देखाउँदै, यस्तो उसले ठुलो मूर्ति बनाउँछ, जुन मूर्ति चाहिँ म्युजियमतिर सबै प्रायः जस्तो म्युजियमतिर हुन्छ, त्यही मूर्ति त होइन तर त्यस्तै मूर्ति म्युजियमतिर हुन्छ, तर त्यो ओरिजिनल मूर्ति पनि छ अहिलेसम्म। त्यो मूर्तिहरू मानिसहरूले के गर्थ्यो, यति धेरै फेमस भएर गयो कि संसारमा अहिलेसम्म पनि त्यो 1950मा उसले बनाएको अहिलेसम्म पनि नम्बर 1 फेमस मूर्तिमा आउँछ।
यस्तो मजाको उसले बनाएको थियो। मान्छेले उसलाई के गर्यो? मान्छेले त्यो मूर्तिलाई केही पनि हुँदैन, तर उसले के देख्यो त? मूर्तिभित्र एकजना मान्छेलाई उसले देखेको थियो। अनि दिनरात उसले खोपेर त्यो निकालेको थियो। अघि मैले तपाईँलाई भने परमेश्वरले सबै कुरो, पृथ्वीको सबै कुरो बनाउनु भयो। उहाँले बनाउँदाखेरि मुखद्वारा बनाउनु भयो, बोलीले अँध्यारो होइजा, उज्यालो होइजा, समुद्रमा पानीले भरिजा, उहाँले मुखले बोलेर बनाउनु भयो। तर तपाईँ अनि मलाई उहाँले एउटा हातले मजाले मुसेर माटोबाट बनाउनु भयो, बनाउनु भयो। हालेलुया, बनाउनु भयो। मानिसले तपाईँ अनि मलाई जस्तो देखे तापनि परमेश्वरले तपाईँ अनि मलाई महान देख्नुहुन्छ, किनभने उहाँले हामीलाई बनाउनु भएको। हालेलुया, हालेलुया। त्यही भएर तपाईँ अनि मैले हाम्रो पहिचान के छ, म को हो वास्तवमै भन्ने कुरो बुझ्नुको लागि धेरै जरुरी छ। अनि म को हो भन्ने कुरो चाहिँ यतिखेर थाहा हुन्छ हामीले कि हामीलाई बनाउनु हुने परमेश्वर को हो भन्ने कुरो जब हामी थाहा पाउँछ नि, हामीलाई थाहा हुन्छ कि म को हो भन्ने कुरो पनि, किन हाम्रो अस्तित्व, हाम्रो पहिचान चाहिँ उहाँमा लुकिएको छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। आजको वचन छोटो छोटै थियो, वचन सकिएको छ। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।